नमस्कार, म शेखर गजरकोटे। कार्यक्रम हाम्रो सरोकारमा हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँले हिमाल एफएम 90.2 मेगाहर्जमा अबदेखि हरेक हप्ताको 5 दिन सोमबारदेखि शुक्रबारसम्म बिहान 7:30देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ र सुन्न सुरुवात गरिसक्नु भएको छ। हामी आधा घन्टासम्म विविध विषयलाई सम्बन्धित व्यक्तिसँग ताजा संवाद गर्नेछौँ। सङ्घीय संरचना लागू भएर स्थानीय सरकार गठन भएको 2.5 वर्ष पुरा भइसकेको छ। खास गरी जनताका अनगिन्ती अपेक्षाहरू स्थानीय सरकारले सम्बोधन गर्न सकेको अवस्था छ कि छैन, आज हामी यही मुख्य प्रश्न बोकेर सोलुखुम्बुको दुधकोशी पारीको एउटा स्थानीय तह महाकुलुङ गाउँपालिकातर्फ जाँदैछौँ। हाम्रो स्टुडियोमा आज हामीसँग हुनुहुन्छ महाकुलुङ गाउँपालिका अध्यक्ष सागर किराँती। उहाँले केही नयाँ कन्सेप्ट सहितको कार्यक्रम सुरुवात गर्नुभएको छ। केहीले पूर्णता पाइसकेको अवस्था छ भने केही निरन्तर रूपमा अगाडि बढिरहेकै छ। यही अवस्थामा आज हामीले 2.5 वर्षको समीक्षा गर्ने कोसिस गर्नेछौँ। अध्यक्ष, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
2.5 वर्षको उपलब्धि मापनै गर्ने हो भने तपाईँले के भन्न सक्नुहुन्छ कि स्थानीय सरकार प्रमुख भइसकेपछि जनतालाई राहत दिने किसिमका के कस्ता कामहरू भए?
पक्कै पनि जसरी यो इतिहासमै पहिलोपटक स्थानीय तहको जुन निर्वाचन सम्पन्न भयो र स्थानीय तहको निर्वाचनबाट हामी गाउँपालिकामा जसरी महाकुलुङवासीहरूले चाहिँ विश्वास गर्नुभयो, माया गर्नुभयो र आफ्नो अभिमतबाट हामीलाई निर्वाचित गराउनुभयो। यहाँले कार्यक्रमको चाहिँ जुन सन्दर्भमा भन्दै गर्नुहुँदा नै यहाँले चाहिँ भनिसक्नु भएको छ कि जनताको यति अथाह असीमित जुन इच्छा चाहनाहरू जो थिए, आवश्यकताहरू थिए, ती बाध्यताहरू थिए छन्, पक्कै पनि त्यसलाई गाउँपालिकामा हामी आइसके पश्चात हाम्रो नेतृत्वको जो टिमले ती समस्यालाई समाधान गर्नको निम्ति उहाँहरूको जति पनि पिर मर्का दुःख सुखमा चाहिँ नजिकबाट सारथीको रूपमा, सहयोगीको रूपमा चाहिँ त्यहाँ आज उभिने जुन कोसिस र प्रयत्नहरू हामीले गरेका छौँ। जस अन्तर्गत हामीले गाउँपालिकाले विशेष गरी 5-7वटा हामीले गौरवको जो आयोजना हामीले चाहिँ तय गऱ्यौँ। पहिलो नम्बरमा महाकुलुङको जुन आवश्यकता भनेको आधारभूत आवश्यकता त्यो सडकलाई हामीले लियौँ। सडक भनेको जुन महाकुलुङको लागि त्यो चाहिँ त्यहाँका महाकुलुङवासीहरूको लागि लाइफ लाइन हो र त्यही के भन्दा गहिराइबाट हामीले बुझेर नै सडकको जुन शून्य अवस्थाबाट हामीले सुरुवात गऱ्यौँ र सडकको नाम पनि हामीले चाहिँ महाकुलुङ जो चक्रपथ, महाकुलुङ रिङ रोड नामाकरण गऱ्यौँ। जुन काम हो त्यो कामलाई यो आर्थिक वर्षको बजेटले करिब करिब हामी 5वटा वडालाई चाहिँ ट्र्याक ओपन कम्प्लिट गर्दैछौँ।
भनेको त्यसको काम चाहिँ 90% सकियो भने जुन समाचारमा आएको छ बाहिर, त्यो सत्य हो?
जम्मा त्यो सडक खण्ड अन्तर्गत हुन त हामीले सोताङ गाउँपालिकाको 1 किलोमिटर भूगोलमा पनि महाकुलुङ गाउँपालिकाको बजेट लगानी गरेर हामीले सडक खन्नुपर्ने जुन बाध्यता हामीसँग परेको छ, त्यो समेत गर्दा करिब 42 किलोमिटर पर्न जान्छ।
हजुर,
जस अन्तर्गत हामीले त्यो 42 किलोमिटरभित्र अब हाम्रो लगभग 5 किलोमिटर, त्यही 5.5 किलोमिटरभन्दा बढी ट्र्याक ओपनको काम बाँकी छैन। यसो हुँदै गर्दा 42 किलोमिटरमा हामीले करिब 10% बाँकी रहेको छ भन्ने हाम्रो के भन्दा अनुमान हो।
अनुमान। हजुर
र सबैभन्दा अझ धेरै ठुल्ठुला के भन्दा चट्टान, धेरै ठुल्ठुला के भन्दा पहाड को जो एरिया, रकको चाहिँ जो भाग हो त्यो एरिया हामीले चाहिँ छिचोलेर पार गरिसकेका छौँ। अब पहाडको अर्थात् चट्टान हामीले फोड्नुपर्ने त्यो अवस्था अहिले अबको जुन बाँकी रहेको त्यो 10% जो खण्डभित्र त्यो पर्दैन, त्यो हिसाबले पनि हामीले चाहिँ 10% अब बाँकी रहेको छ भन्ने हाम्रो हिसाब किताबमा त्यो देखिन्छ।
हजुर, अब एउटा सडकको पाटो भयो, त्यो तपाईँको मुख्य भन्नुभयो। खास गरी जनप्रतिनिधिहरूले अहिलेको अवस्थामा सडक नै समृद्धि हो जस्तो गरेर त्यसै सडकमा लगानी गरिरहेको छ, सडकमा केन्द्रित भइरहेको छ।
हजुर,
धेरैले व्यङ्ग्य पनि हाल्ने गर्छन्, अहिलेका जनप्रतिनिधिको आँखामा सडक बाहेक अरू कुनै समृद्धिको सपनाहरू छैन क्या हो भन्ने हिसाबबाट पनि कुरा गर्छन्। अब तपाईँले अस्ति भर्खर मात्रै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूलाई ल्याएर महाकुलुङ प्राथमिक अस्पतालको सुरुवात गर्नुभएको छ, उद्घाटन गर्नुभएको छ। त्यो त देखिएकै मूर्त एउटा उपलब्धि नै हो जुन प्रत्यक्ष रूपमा जनताले आभास गर्न सक्छन्। त्यसबाहेक यो कुरा त मैले जोडिहालेँ, यो हामीले धेरै रिपोर्ट सामग्रीमा समाचारमा समावेश गरेको विषयवस्तु पनि हो। यो ठुलो उपलब्धिको रूपमा चाहिँ महाकुलुङवासीले लिएका छन्। हामीले महाकुलुङवासीसँग कुरा पनि गऱ्यौँ प्रत्यक्ष रूपमा, होइन?
हजुर हजुर
त्यसबाहेक अरू कामहरू के हुँदैछ कि तपाईँले त्यहाँ 4G सेवा सुरुवात गर्दै हुनुहुन्छ भन्ने पनि छ। यद्यपि अहिलेसम्मको महाकुलुङको सञ्चार सेवा हेर्ने हो भने एकदमै कमजोर देखिन्छ, त्यो तपाईँले पनि महसुस गर्नुभएको हो, होइन?
हजुर।
अब सञ्चार सेवा कसरी मजबुत हुँदैछ महाकुलुङमा?
पक्कै पनि हाम्रो गाउँपालिका भौगोलिक हिसाबले असाध्यै टाढा, कि यहाँ सदरमुकामदेखि 17-18 कोस जुन टाढा रहेको गाउँपालिका, अर्थात् हिजोको जुन विकट असाध्यै के भन्दा दूरदराजको चाहिँ भूगोल हो, त्यो ठाउँ हो, जुन विकट र विपन्नताको परिचयले जुन चिनिएको गाविस चाहिँ समायोजन भएर जो महाकुलुङ गाउँपालिका बनेको छ, त्यो गाउँपालिकाको अर्थात् ती हिजोका जुन किसिमको चाहिँ एउटा परिचयले चिनिने अवस्था छ त्यसलाई बदल्ने एउटा दृढ के भन्दा इच्छा शक्तिका साथ पूर्ण त्यो प्रतिबद्धताका साथ हामी लागिरहेका छौँ। जस अन्तर्गत अघि सडकमा अझ म थोरै फर्किन चाहेँ भन्नेले अब आग्रह पूर्वाग्रह राखेर पनि भन्नु होला, तर जहाँसम्म कतिपय हामीले सुन्छौँ होइन, जो कोही आए पनि त आखिर सडक त खनिहाल्थ्यौँ नि भन्ने कुरा जो गरिराखेका छन् र सँगसँगै अझ समृद्धिको आधार चाहिँ सडक मात्रै हो भन्ने छ कि त्यहाँको वस्तुगत आवश्यकता हो, त्यहाँको आधारभूत आवश्यकता हो।
हजुर। हो।
कि म एउटा उदाहरण दिन चाहन्छु कि हामीले विभिन्न हाम्रो गाउँपालिका अन्तर्गत साझेदारी सङ्घ संस्थाहरूसँग पनि हामीले चाहिँ सहकार्य गरेर जो काम गरिरहेका छौँ, जस अन्तर्गत शिक्षा क्षेत्रमा जुन जी फाउन्डेसन नेपालले जसरी हाम्रो यो महाकुलुङ गाउँपालिकाको वडा नम्बर 1 मा एउटा विद्यालय भवन उहाँले निर्माण गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा हाम्रो सडकको अवस्था कहाँ थियो भन्नुहुन्छ भने दिपलीमा पुगेको थियो, दिपलीभन्दा पारिपट्टि सडक गएको थिएन।
हो।
उहाँले अघिल्लो आर्थिक वर्षमा जुन त्यो परियोजना प्रस्ताव गर्नुभयो त्यो स्वीकृत भएर आयो। उहाँहरूको ट्रान्सपोर्टेसनको जो इस्टिमेसन कहाँसम्म थियो भने दिपलीसम्म थियो। तर जब स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै हामी त्यो नेतृत्वमा आइसके पश्चात जब त्यो भवन जनसुधार आदिमा जब भवन निर्माण गर्ने क्रममा चाहिँ अन the spot सडक पुगिसकेको थियो, ट्र्याक्टर मार्फत ढुवानी गरेर जब त्यो ट्रान्सपोर्टेसन गरेर उहाँले चाहिँ जुन जनसुधार आधारभूत विद्यालयको चाहिँ त्यो निर्माण स्थलमै सामान उहाँले निर्माण सामग्री अनलोड गर्नुभयो। त्यसो हुँदा उहाँहरूको इस्टिमेसनभन्दा अझ बाहिर 13,73,000 पैसा एउटा विद्यालय भवनमा चाहिँ त्यो के त बचत रह्यो भनेपछि यो एउटा के त सबुत प्रमाण हो।
भनेको ग्रामीण सडक पुगिसकेपछि निर्माण सामग्री सस्तियो, त्यसले निर्माणका संरचनाहरूलाई होइन झन्डै 20देखि 30% सस्तो भयो।
यो मानेमा
त्यस्तो हामी स्वीकार्छौँ, एकदमै स्वीकार्छौँ, होइन?
एक्ज्याक्टली जस्तो कि हाम्रो सिमेन्ट प्रति बोरा लगभग 2700 3300सम्म चाहिँ 30 केजीवाला सिमेन्ट पर्थ्यो भने अहिले 1300 रुपियाँ 1350 रुपियाँ बोराले चाहिँ जो यो सिमेन्ट छेसकामसम्म पुग्छ भनेपछि यो यति धेरै डिफरेन्स आएको छ। एवं प्रकारले विभिन्न जुन यो चाहिँ दिन दैनिकी उपभोग्य वस्तुहरूको सन्दर्भमा समयका हिसाबले पनि यति धेरै के त बचत भएको छ।
छोटिएको छ।
यो हिसाबले हेर्दै गर्दाखेरि पक्कै पनि यो आवश्यकता थियो कि थिएन भन्ने कुरा त यो एक जवाफ रहन्छ।
हो, ठिक छ। यसलाई त हामी सहज रूपमा स्वीकार्छौँ नै, त्यसमा कुनै दुई मतै रहेन। अघि मैले सञ्चारको कुरा जोडेँ, त्यसमा प्रवेश गर्न पाएनौँ, यसलाई हामी विश्राम पछाडि जोड्छौँ।
र यहाँले
योसँगै जोडिएर सडक पुग्यो। अब सडक पुगिसकेपछि हिजो एक दिन लगाएर सल्लेरी आउनुपर्ने स्थानीयहरू अब 5-6 घन्टामै गाडीमा पनि आइपुग्छन्, होइन?
हजुर
त्यसले फेरि यतातिर खर्च बढायो, समयको खर्च घटायो, आर्थिक खर्च बढायो भन्ने पनि छ एउटा पाटो चाहिँ, होइन?
हजुर
किनकि पछि अस्ति पहिला चाहिँ एक दिनभरि लगाइन्थ्यो, 50 रुपियाँको थुक्पा खाएर सल्लेरी आइन्थ्यो। अहिले 6 घन्टामा आइन्छ, हामी 1200-1400 रुपियाँ तिर्नुपर्छ भनेपछि अब त्यहाँ चाहिँ स्थानीयको इन्कमसँग जोड्दाखेरि गाउँपालिकाले कसरी जोड्न सक्छ कि त्यहाँको इन्कम पनि बढ्न पर्यो नि त, गाडी चढ्नको लागि त, खर्च गर्नको लागि त, होइन? इन्कमसँग कसरी जोड्दैछ गाउँपालिकाले महाकुलुङवासीलाई?
स्वाभाविक रूपमा विकास सँगसँगै विनाश भने जस्तो जसरी अब त्यो त द्वन्द्ववादको के भन्दा त्यो त नियमै हो, विकास सँगसँगै विनाश हुने कुरा।
हो हो हो।
एवं प्रकारले जस्तै हो, हिजो 3 दिन लगाएर यहाँ चाहिँ सल्लेरी आइपुग्नु पर्थ्यो भने अहिले 3 घन्टामा 4 घन्टामा आउन सकिने एउटा सहज के त वातावरण बनेको छ। समय यति धेरै किफायती भएको छ। र अर्को जुन यहाँसम्म आउनको लागि गाडी भाडा के त तिरेर आउनुपर्ने, पक्कै पनि बिना पैसा यहाँ के त आउन सकिन्न, पैसा के त तिर्नै पर्ने।
हो।
अब यसो हुँदा पैसा चाहिँ धेरै खर्च हुने भन्ने जो कुरा आएको छ, स्वाभाविक रूपमा समयका हिसाबले बचत भएको छ कि अझ उहाँहरूले चाहे जो कोही त्यहाँको चाहिँ महाकुलुङवासीहरू, त्यहाँका जनताहरू चाहिँ यहाँ सदरमुकामसम्म आउनु पर्यो भने पक्कै पनि गाडी भाडा तिरेर गाडी भएनमा चाहिँ उहाँहरू चढेर यहाँ आउनुहुन्छ। तर समयका हिसाबले उहाँले धेरै त्यहाँबाट बचत के भन्दा कमसेकम उहाँहरू बिहान आएर अझ कतिपय काम भ्याएर उहाँ चाहिँ के भन्दा बेलुका घरैसम्म पनि बास पुग्नुहुन्छ।
जान्नुहुन्छ। हो।
यति धेरै समयको किफायती भएको छ। अर्को त्यहाँ जति पनि सडकको एक्सेस भइसकेपछि मेरो आफ्नो प्रत्यक्ष आँखाले देख्दै गर्दा मेरो आफ्नो अनुभवमै मान्छेको जीवन स्टाइल अथवा लाइफ स्टाइलमै त्यो धेरै के भन्दा फरक आउँदो रहेछ। व्यापार व्यवसायमा जोडिनेका हिसाबले त्यहाँको समग्र जति पनि आफ्नो जुन एउटा दिन दैनिकी गुजाराका हिसाबले पनि त्यो धेरै के त चेन्ज भएको हामीले देख्न पाउँछौँ।
हो।
र त्यसैले गाउँपालिकाबाट प्रत्यक्ष रूपमा के उसो भए प्रत्येक व्यक्ति व्यक्तिलाई के दिइएको छ भन्ने जो कुरा आएको छ, पक्कै पनि व्यक्ति व्यक्ति कहाँ त हामी उहाँहरूलाई अझ राहत, उहाँलाई चाहिँ त्यो ढङ्गको चाहिँ फेरि पनि प्रत्यक्ष रूपमा टच हुने किसिमको, छुने किसिमको त्यस्ता कार्यक्रम हामीले लग्न त सकेका छैनौँ। तर भलै त्यहाँ जो किसान कृषक स्वयं आफैले उत्पादन गरेको जुन खाद्य वस्तुहरू छन् ती खाद्य वस्तुहरूलाई कमसेकम अझ उहाँहरूले समयमा चाहिँ अन्यत्र के त लगेर चाहिँ बिक्री वितरण गर्नको निम्ति पनि एउटा उहाँहरूको लागि चाहिँ त्यो फेरि सहज वातावरण बनेको छ भन्ने मलाई लाग्छ।
हस्, आदरणीय श्रोता, तपाईँ हाम्रो सरोकार सुन्दै हुनुहुन्छ र हामीलाई हेर्दै पनि हुनुहुन्छ। युट्युब च्यानलबाट कार्यक्रम हाम्रो सरोकार सुन्दै हुनुहुन्छ र हेर्दै पनि हुनुहुन्छ। आज मसँग हिमाल एफएमको स्टुडियोमा सोलुखुम्बुको महाकुलुङ गाउँपालिका अध्यक्ष सागर किराँती हुनुहुन्छ। उहाँसँग 2.5 वर्षको विकास निर्माण र प्रगतिका कुराहरू गरिरहेको छु। अध्यक्ष, पुनः स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
हस्, अघि हामीले अगाडि प्रसङ्ग त कोट्याउँ, तर त्यसको जवाब चाहिँ हामीले पाएनौँ।
हजुर,
सञ्चार क्षेत्रलाई अब्बल पार्नको लागि के गर्दै हुनुहुन्छ?
सञ्चार क्षेत्रको सन्दर्भमा पक्कै पनि हामीले महाकुलुङ गाउँपालिकामा खास गरी पहिलो हामीले 5-7वटा स जोडेका थियौँ, अर्थात् त्यो लक्ष्य हामीले लिएका थियौँ। पहिलो आधारभूत आवश्यकताको रूपमा हामीले सडकलाई लियौँ, त्यही अनुसार हामीले काम अगाडि बढाइरहेका छौँ। र त्यसपछि शिक्षा र स्वास्थ्य र सञ्चार सुरक्षा। हामीले सञ्चार क्षेत्रमा निकै ठुलो के त प्रयास गऱ्यौँ। प्रदेश सरकार, सङ्घीय सरकार अर्थात् प्रदेश र सङ्घीय के त माननीयहरू समेतको चाहिँ जोडबल हामी आफै पनि धेरै पटक मन्त्रालयदेखि लिएर टेलिकम जो विभाग हामी निर्देशनालयतिर पुग्यौँ, तरै पनि त्यो हाम्रो पहलले सार्थकता पाइरहेको थिएन। तर सुखद कुरा भर्खरै मात्र हाम्रो जुन महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को चाहिँ देवी डाँडा स्थित जुन एनटिसीको चाहिँ टावर हो, पहिला नर्म्स अनुसार त बनेको थिएन, तर अहिले 25 मिटरको चाहिँ एकदमै राम्रो के त टावर सम्पूर्ण त्यसको चाहिँ संरचना निर्माण गर्ने काम भइसकेको छ। सायद अब छिटै नै त्यहाँबाट 4G सेवा सुचारू हुन्छ, किनकि अहिलेसम्म 2G phone के त त्यहाँ चाहिँ कल गर्नको लागि, फोन सम्पर्कमा रहनको लागि समेत पनि धेरै के त गाह्रो परिराखेको स्थितिमा त्यो एकदमै के त दूरदराजको चाहिँ भूगोलमा 4G सेवा त्यहाँबाट विस्तार हुनु भनेको यो सुखद कुरा हो। र अर्को कुरा वडा नम्बर 3 छेस्काममा छ हाम्रो जुन टावर, त्यो टावरलाई पनि स्तर उन्नति गर्दै अझ 2Gलाई 4Gमा अपग्रेड गर्ने र जुन त्यहाँ रहेको चाहिँ 13 फिटको जुन टावर हो त्यसलाई अझ 25 के त मिटरको चाहिँ टावरमा त्यसलाई अपग्रेड गर्ने जुन काम हिजै मात्रै अन the spot त्यहाँ इन्जिनियर चाहिँ जो पुगिसकेको छ त्यो काम थालनी भइसकेको छ। र अर्को नितान्त नयाँ जो हाम्रो गाउँपालिकाको 1 नम्बर वडा जुन यो चाहिँ कोलाममा त्यहाँ पनि 4G सहितको चाहिँ जुन टावर निर्माणको लागि त्यसको नयाँ टावर चाहिँ निर्माण गर्नको लागि त्यसको सर्वे भएर त्यसको लागि समेत प्रक्रिया अगाडि बढिसकेको चाहिँ म यो जानकारी राख्न चाहन्छु।
हो, नयाँ टावर। तर विद्युत स्टेबल नहुँदाखेरि जुन समस्या भोग्नु भएको छ, बिजुली जाने बित्तिकै नेटवर्क जाने समस्या, यसलाई कसरी समाधान गर्ने होला त?
हजुर,
अहिले अल्पकालीन रूपमा, दिगो रूपमा त ग्रामीण विद्युतीकरण जाला राष्ट्रिय प्रसारण लाइनको होइन, तर अल्पकालीन रूपमा चाहिँ कसरी चाहिँ काम गर्ने?
यसमा हामीले पहिलो नम्बरमा यो फटाई टेलिकमको हो। जसरी टेलिकमले टावर निर्माण गर्दै गर्दा, त्यहाँबाट सेवा विस्तार गर्दै गर्दा त्यसको ब्याकअपको व्यवस्थापन गर्नुपर्ने हो। तर ब्याकअपको व्यवस्थापन नगरिसकेपछि हामीले अझ त्यहाँ त यति यति बेवारिसे थियो कि जो विशेष गरी गुदेल जुन त्यो चाहिँ देवी डाँडाको टावरमा त्यहाँ भवन पनि थिएन। भवन गाउँपालिकाकै बजेट हामीले गाउँपालिकाबाट बजेट विनियोजन गरेर गाउँपालिकाको बजेटले त्यो हामीले जुन भवन निर्माण गऱ्यौँ र त्यसपछि सोलर जडानको लागि पनि हामीले गाउँपालिकाबाट बजेट त्यहाँ राख्ने र सदाबहार जुन सञ्चार सुविधा, सञ्चार सेवालाई चाहिँ त्यहाँ नियमित गराउने भन्ने त्यो उद्देश्यका साथ हामीले बजेट राख्ने भनेका थियौँ। फेरि पनि टेलिकमकै साथीहरूले होइन, यो त सम्बन्धित हाम्रो के त अफिसले गर्ने हो, यो ब्याट्री र सोलर खरिद भइसकेको छ, यो तपाईँहरूले यसमा लगानी गर्नु पर्दैन भनिसकेपछि हामी ब्याक हट्यौँ। तर अन्तत यसको के त भन्दा भोगाईको के त भन्दा मार, त्यसको शिकार हामी लगायत सिङ्गो महाकुलुङवासी बन्न पुगेको छ।
हजुर।
र त्यसैले अब हामीले सम्बन्धित जुन पक्षलाई, सम्बन्धित निकायलाई गम्भीरताका साथ ध्यान आकर्षण गराएका छौँ। उहाँले त्यो ब्याकअप व्यवस्थापन पनि गर्ने भनेर भन्नुभएको छ। यदि उहाँले त्यो गर्नुहुन्न भने हामी गाउँपालिका जिम्मेवार छौँ, हामी गर्छौँ।
अब केही दिन अगाडि म महाकुलुङ नै पुगेको थिएँ।
हजुर
संयोगवश शनिबारको हाट बजार अवलोकन गर्ने अवसर पनि मिल्यो। त्यहाँ धेरै उत्पादनहरू, प्याज बाहेकका धेरै उत्पादनहरू चाहिँ लोकल नै थिए होइन।
हजुर
प्याज तपाईँहरूले प्रतिबन्ध लगाउने भनेरै घोषणा गरिसक्नु भएको छ। यद्यपि यो पहिलो वर्ष भएको हुनाले चाहिँ उत्पादनको हिसाबले चाहिँ अलिक कमजोर होला, त्यस कारणले पनि बाह्य प्याजको बिक्री वितरण भएको देख्यौँ कतिपय ठाउँमा चाहिँ। कृषिलाई फोकस गर्दै हुनुहुन्छ, जी फाउन्डेसनले कृषिमा लगानी गरेको छ, तपाईँहरूसँग सहकारी भइरहेको छ, विभिन्न पकेट कार्यक्रमहरू चलिरहेकै छ, त्यो अवस्था हामी देख्छौँ। यता पर्यटनतिर हेर्ने हो भने भलै भिजिट नेपाल 2020 स्थगित भयो, तर तपाईँहरूसँग थुप्रै पर्यटनको सम्भावना रहेको क्षेत्रहरू छन् त्यहाँ।
हजुर।
यी कुरालाई प्याकेजमा लाने कोसिसमा तपाईँहरू हुनुहुन्छ, ठ्याक्कै रिजल्ट चाहिँ देखिसकेका छैन, तर कसरत चाहिँ गर्दै हुनुहुन्छ। कस्तो कसरत भइरहेछ त अहिले?
विशेष गरी कृषि क्षेत्रको सन्दर्भमा कृषि महाकुलुङको समृद्धको चाहिँ एउटा आधार हो, समृद्धताको आधार हो।
हो।
पक्कै पनि त्यही के त भन्दा गहिराइलाई, त्यही मर्मलाई हामीले दृष्टिगत गर्दै, हृदयगम गर्दै कृषि क्षेत्रमा निकै ठुलो लगानी हामीले केन्द्रित गर्ने हाम्रो उद्देश्य हो। तरै पनि दुःखद कुरा हामीसँग सुरुको वर्षमा म अलिकति स्मरण गर्न चाहन्छु। सुरुको जो 74-75 को होइन आर्थिक वर्ष 74-75 मा कृषि क्षेत्रमा प्रत्यक्ष त्यहाँको महाकुलुङवासीहरूको चाहिँ जीवन व्यवहारलाई, जीवन भोगाईलाई, त्यहाँको आवश्यकता र उपयुक्ततालाई चाहिँ टच गर्ने गरी सम्बोधन गर्ने किसिमको कार्यक्रम ल्याउनुहोस्। जो हाम्रो कृषि शाखाका चाहिँ कर्मचारी सिर्फ त्यतिखेर एकजना कृषि प्राविधिक एकजना मात्रै हुनुहुन्छ, कर्मचारी अभाव र कृषि क्षेत्रमा लगानी गर्नको लागि कुनै कन्जुसाइ हुँदैन भनेर हामीले भनेका थियौँ।
हजुर। हो, कर्मचारी अभाव थियो एकदमै। हो।
उहाँहरूले 80 लाखको चाहिँ जुन कार्यक्रमको चाहिँ प्रस्तावना लिएर आउनुभयो। बजेट हामीले एक रुपियाँ पनि तलमाथि नगरिकन त्यो बजेट राख्यौँ, तर जनशक्ति अभावको कारणले कार्यान्वयन हुन सकेन।
हो,
र अहिले पनि स्थिति, जनशक्तिको स्थिति त्यही नै छ। एकदमै के त भन्दा दुईजना सिर्फ के त भन्दा कृषि प्राविधिक ओबिओटीले चाहिँ अहिले हाम्रो कृषि शाखा धानिराख्नु भएको अवस्था छ करारबाट।
त्यो पनि करारमा भनौँ न होइन।
र त्यसैले अब कृषि क्षेत्रलाई हामीले त्यति महत्त्वका साथ लिँदा लिँदै पनि, हामीले बुझ्दा बुझ्दै पनि, तर त्यो ढङ्गले त्यहाँको माटो सुहाउँदो, त्यहाँको अझ प्रत्यक्ष जनताको चाहिँ जीवनलाई प्रत्यक्ष त्यहाँ चाहिँ अझ केही न केही छुने किसिमको जो कार्यक्रम हामीले निर्माण गरेर अगाडि बढ्न नसक्नुको पछाडि एउटा कारण यो रहेको छ। र गाउँपालिका स्वयं आफैले पनि एक किसिमको प्रयास के गरिरहेको छ भने, अघि पनि यहाँले भनिसक्नु भएको छ, हामीले वडा नम्बर 1 मा हामीले जुन कागती पकेट सञ्चालन गरेका छौँ सुरुकै वर्षबाट, र वडा नम्बर 2 मा तोरी र मौरी पकेट, 3 नम्बर वडामा हामीले चाहिँ अल्लो पकेट, त्यसलाई अझ हामीले चाहिँ यहाँ साना तथा घरेलु उद्योग कार्यालयसँग चाहिँ समन्वय गरेर जोनमा हामीले यसपालिबाट यसलाई अपग्रेड गर्दैछौँ। यो प्रक्रिया अगाडि बढिसकेको छ। र वडा नम्बर 4 मा सतुवा पकेट, वडा नम्बर 5 मा बेसार र अदुवा पकेट, यो सुरुकै वर्षबाट हामीले निरन्तर रूपमा यसरी सञ्चालन गरिरहेका छौँ। र वडा नम्बर 4 र 5 अर्थात् गुदेलको भूगोललाई हामीले अलैँची ब्लक गाउँपालिकाबाटै सञ्चालन भइरहेको छ।
हो।
र एवं यसै गरी जुन आलु पकेट प्रदर्शनी, खास गरी अब हाम्रो उत्पादन एउटा ट्रेडिसनल किसिमको जो उत्पादन प्रणाली छ, परम्परागत उत्पादन प्रणाली छ, यसलाई चाहिँ अझ हामीले
हो।
यो जुन मौसमी उत्पादन भन्दा पनि बेमौसमी उत्पादनतिर हाम्रो ध्यान छ र त्यही उद्देश्य अनुसार चाहिँ हामीले जुन 1 नम्बर वडाको चाहिँ बुल्तोसुममा पकेट प्रदर्शनी, आलु पकेट प्रदर्शनी, खास गरी हिउँदे आलु त्यहाँ हामीले ट्रायल गरेका छौँ, जस राम्रै भइरहेको छ। र सँगसँगै अर्को आलु ब्लक हामीले त्यो यहाँ चाहिँ कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर त्यो चाहिँ अगाडि बढिरहेको छ। र सँगसँगै अर्को जुन हाम्रो गाउँपालिका अन्तर्गत जुन यो चाहिँ कृषि पशुपन्छी अध्ययन तालिम स्रोत केन्द्र हामीले त्यो चाहिँ सञ्चालनमा अगाडि बढाइसकेका छौँ। विशेष गरी त्यहीँको चाहिँ सङ्घ संस्था जुन महाकुलुङ बहुउद्देश्य सहकारी संस्थासँग चाहिँ समन्वय गरेर उहाँहरूको चाहिँ नेतृत्वमा अहिले जुन त्यो कृषि तालिम अध्ययन स्रोत केन्द्र सञ्चालन भइरहेको छ। र त्यही सँगसँगै अझ हामीले यसपालि अर्को थप एउटा कम्पोनेन्टको रूपमा एउटा कार्यक्रम जोडेका छौँ कि वन नर्सरी, यो समेत हामी त्यहाँ सँगै त्यसलाई चाहिँ अझ जोइन्टली त्यसलाई सञ्चालन गर्ने र हाम्रा कोसिसहरू यसरी अगाडि बढिरहेको छ। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य के हो भने हामी हजारौँ लाखौँ खर्च गरेर अन्ततिर चाहिँ कृषि के भन्दा फर्म, हामी पशुपन्छी के भन्दा फर्म हेर्नको लागि जान्छौँ भने महाकुलुङमा आउने वातावरण किन नबनाउने भन्ने त्यही उद्देश्यले हामीले यो जो कार्यक्रम अगाडि बढाएका हौँ।
ठिक छ, तपाईँहरूको कार्यकाल अझै पनि बाँकी छ। यो कार्यकालमा तपाईँहरूको अझै शुभ काम हुन सकोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी अन्तिम चरणमा छौँ। केही कुराहरू उठाउनै पर्ने छ कि यो चाहिँ त्यहाँको समस्या पनि हो। मैले देखेको चाहिँ हाम्रो आँखाले, त्यो चाहिँ तपाईँहरूको आँखाले पनि देखाएको छ, काम पनि गर्नुभयो होला सम्भवतः। तपाईँले मध्यपहाडी लोकमार्ग अवरुद्ध छ, तुरुन्त चाहिँ बजेटको व्यवस्था गरेर निरन्तरता दिन पर्यो मुख्यमन्त्रीज्यू भन्नुभयो होइन। गुदेलवासीहरूले हस्ताक्षरै सङ्कलन गरेर ध्यानाकर्षण गराए। त्यो बिचमा 3-4वटा खोलाहरू छन् नि, खोलामा पुल नबनेसम्म महाकुलुङ चक्रपथको सार्थकता रहन्न कि भन्ने चाहिँ हामीलाई लाग्छ होइन। त्यो तपाईँलाई पनि लागेको होला। त्यो पुलहरूको लागि के डिपिआर गर्दै हुनुहुन्छ अथवा बजेटको स्रोत व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, कसरी काम हुँदैछ अध्यक्ष?
यो नितान्त त्यहाँका महाकुलुङवासीहरूको चाहिँ अघि पनि मैले भने सडक लाइफ लाइन भनियो, बिचमा फेरि पनि जुन एउटा रक्त सञ्चारलाई चाहिँ ठप्प गर्ने जुन खोला जुन त्यहाँ चाहिँ रहेको छ, पक्कै पनि त्यो खोला फेरि हामीले अभिशापको रूपमा मात्रै लिएका छैनौँ, त्यो हाम्रो सम्पत्ति हो, यसरी पनि हामीले लिएका छौँ।
खोला, हजुर, अवसर पनि हो,
तरै पनि अहिले तत्कालीन हिसाबले हेर्दाखेरि गाउँपालिकाको बजेटले मात्रै, गाउँपालिकामा जति पनि आएका बजेटले मात्रै ती खोलाहरूमा हामीले पुल निर्माण गरिहाल्न सक्ने स्थितिमा छैन, हाम्रो सामर्थ्यले भ्याउँदैन।
भ्याउँदैन।
त्यसो हुँदै गर्दा हामीले चाहिँ प्रदेश र सङ्घ सरकारलाई नै हामीले यहाँ चाहिँ गुहार्नुपर्ने त्यो बाध्यताले गर्दा गाउँपालिकाकै बजेट व्यवस्थापनमा हामीले गत आर्थिक वर्षको 75-76 को जो बजेटबाट 5वटा वडा अर्थात् 5वटा जुन खोला पर्दछन् त्यहाँ चाहिँ बुदुम खोला, कोङ्खो खोला, त्यसपछि हुँगा नदी र यसै गरी फुलवाती र भुवा खोला, 5वटा खोलाको चाहिँ हामीले मोटरेबल पुलको डिपिआर गरेर यो भौतिक मन्त्रालय जुन सङ्घीय सरकार भौतिक मन्त्रालय र प्रदेश सरकार समक्ष हामीले यो पेश गरिसकेका छौँ।
हो।
आशा छ हाम्रो अस्ति भर्खरै मात्रै जुन हामीले महाकुलुङ प्राथमिक अस्पतालको जो औपचारिक उद्घाटन गरेका छौँ माननीय हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूको चाहिँ उपस्थितिमा, उहाँले काठमाडौँ फर्किसक्नु भएपछि पनि उहाँले भन्नुभएको थियो फोनमा कि महाकुलुङमा 2-4वटा काम गरौँ भन्नुभएको छ।
हो।
हामी आशातीत छौँ। पक्कै पनि त्यो समस्यालाई समाधान गर्नको लागि अर्थात् त्यहाँको जुन दिन दैनिकी रूपमा जसरी भोग्नुपर्ने पुल नहुँदाको कारणले जसरी सडक चाहिँ फेरि पनि निर्माणको खासै अर्थ नरहने अवस्था पक्कै पनि हुँदैन भन्ने हामीलाई त्यो विश्वास छ र त्यसैले यो जानकारी म चाहिँ राख्न चाहन्छु।
हस् अध्यक्ष, यो महत्त्वपूर्ण समय, छोटो समयमा धेरै कुराकानी गर्न सकेनौँ। बाँकी रहेका छुटपुट रहेका कार्यक्रमहरू फेरि कुनै समय मिलाएर हामी गफगाफ गरौँला, जनतामाझ पुर्याउँला। यो समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हुन्छ, प्रथमतः जो शिखर गजरकोटी यहाँलाई र हिमाल एफएम परिवार सिङ्गो टिमलाई र युट्युब च्यानल हेरेर बस्नुहुने आम श्रोता सम्पूर्ण दर्शक सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
हस् हस् आदरणीय श्रोता, आजको लागि हाम्रो सरोकार यति नै। हाम्रो सरोकारमा आज हामीले महाकुलुङ गाउँपालिकाको विकास निर्माणसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग महाकुलुङ गाउँपालिका अध्यक्ष सागर किराँती रहनुभयो। छुटेका कुराहरू अन्य कुराकानीमा फेरि तपाईँमा आज प्रस्तुत गर्नेछौँ। आज जति विषयहरू समावेश गऱ्यौँ त्यो महत्त्वपूर्ण थियो महाकुलुङ गाउँपालिकावासीको लागि। आजको लागि हाम्रो सरोकारको समय यहीँ सकिएको छ। प्रस्तुतिबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।